ऊ इस्माइल साथीको त्यो भ्यू गटर थियो भने मेरो काँक्रे थियो होइन, नाम काँक्रे थियो।
नाम, निकनेम।
किन काँक्रे चाहिँ
एउटा ऱ्यापिड फायर छ तपाईँको लागि पनि अशोकको लागि पनि छुट्टै छ। सुरु गरौँ सर, तपाईँबाट गरौँ कि अशोकबाट गरौँ?
हुन्छ? अशोकबाट सुनौ पहिला। अनि
ल अशोकबाट सुरु गरौँ है त।
ल
Ashok, how do you describe yourself in one sentence or two lines?
मेरो बारेमा यो परिचय दिउँ कि के?
हुन्छ, जे भन्यो भने हुन्छ आफ्नो बारेमा।
ओके, म अशोक, हजुरहरूले लेखेको कहानीको हिरो। कार्तिक 21 गते सबैजनाले माया गरिदिनु होला। हजुरहरूकै अशोक जसरी पहिले साथ दिनुभएको थियो त्यसरी नै यसपालि पनि साथ दिनुहोला।
ओके, यो चाहिँ आग्रहको रूपमा भयो, तर अशोक चाहिँ को हो त, के हो त?
आग्रह भयो। अशोक को हो त? अशोक को हो? अशोक को? अशोक भनेको मान्छे
ए अशोक को हो? अशोक भनेको दाइ
अब अशोक भने
एउटा सानो बालक हो जो दर्शकहरूले माया गरिदिनु भएको छ होइन। अनि हजुरहरूको नजरमा पहिले म जस्तो सानो थिएँ होइन, म जस्तो थिएँ म त्यस्तै नै रहनेछु। अशोक भनेको यही हो।
ओके, सधैँ प्यारो प्यारो प्यारो, सही कुरा हो, सही कुरा हो।
सबैको माया पाएको प्यारो बालक हो।
ओके, एज, उमेर कति?
15
15। ओके, अब परिवार सदस्य सङ्ख्या 4 जना कि कतिजना? ए धेरै पो हुनुहुन्छ त है। अब यता उता सबै गरेर त धेरै हुने, 8 जना।
8 जना दाइ, 8 जना हजुर। Our big family,
okay, अब यता पनि जोड्नु पऱ्यो नि त।
हाम्रो जस्तो
our big family.
Okay okay, big family. अशोकको एकदम डर लाग्ने सब्जेक्ट चाहिँ के?
मेरो डर लाग्ने सब्जेक्ट कुन कुन भनिदिउँ दाइ?
पढाइमा क्या
यो त सत्य बोल है।
है?
डर लाग्ने सब्जेक्ट भनेको सामाजिक, म्याथ होइन, अरू त सबै इजी लाग्छ।
म्याथ। ए हो, अङ्ग्रेजी राम्रो भयो है, फरर दिन्छ अब।
हजुर दाइ, यस्तो हुन्छ क्या दाइ, इङ्ग्लिसको इजी लाग्छ किनभने त्यही लेखेको हुन्छ, पढो लेखेको त्यही हो दाइ।
हामीले चाहिँ त कहिले बुझेनौँ, हामीलाई चाहिँ इङ्ग्लिस सधैँ अप्ठ्यारो लाग्ने। मलाई चाहिँ उसले सबै भन ती दिएको हुन्छ नि त होइन, पढेर एन्सर लेख्नु ती हुन्छ किताबको जस्तो होइन।
हो।
त्यो कारणले अलिकति बाठो भएको छ नि त।
फेरि भन्दाखेरि इङ्ग्लिसको सबै चेन्ज गरिदियो।
ओके, कोही सेलिब्रिटी क्रस हुनुहुन्छ? क्रस
मनपर्ने
नारायण गोपाल, नारायण
मनपर्ने?
सेलिब्रिटी कोही?
गोपाल हजुर।
नारायण गोपाल। फिमेल क्रस अलि हुन्छ नि, एकदमै मनपर्ने पर्सनालिटी, रूप मनपर्ने?
मेलिना दिदी हजुर।
मेलिना राई है। मेलिनासँग त काम पनि भयो नि होइन?
मेलिनाले एकदमै सपोर्ट, सुरुमा अशोकलाई इन्करेज गर्ने, एउटा सेलिब्रिटी इन्करेजमेन्टमा स्टुडियोमा आएर आज उसले नानीले ट्रेलर पनि रिलिज गरिदिनु भएको छ मेलिनाले होइन।
हो हो त, स्टुडियोमै आएको थियो।
दादा एकदमै मन पऱ्यो, ल शुभकामना भनेर त्यो अशोकले हेरिरहेको छन् कि छैनन् भरे हेर्नु, ट्रेलर पनि नानीले गरिदिनु भएको छ।
ए ए ए
सेयर, thank you.
हो, okay Okay. ल फेभरेटको कुरा गरौँ है त अशोकको favourite singer?
Okay, favourite singer Narayan Gopal,
Narayan Gopal. Favourite actor?
favourite actor Rajesh Hamal,
Rajesh Hamal. Favourite sports personality?
Samba दिदी।
Samba दिदी। ओके, अब चाहिँ डिस्क्राइब इन 2 लाइन्स है त, फादर, बुवा।
बुवा। मेरो बाबा मेरो लागि जीवन हो होइन, किनभने बाबाले मलाई यो ठाउँमा मतलब संसारमा उयो मतलब नल्याउनु भएको थियो भने आज दादासँग भेट हुँदैन थियो, हजुर दर्शकको माया पाउँदैन थिएँ, यसरी तपाईँसँग बोलिरहेको हुन्न थिएँ।
संसारमा भनेको
बाबा भनेको मेरो लागि एउटा जीवनको मुटुको टुक्रा हो होइन।
वाह,
बाबा भनेको मेरो लागि आत्मबल हो।
आत्मबल, वाह, ग्रेट यार, राम्रो बोल्ने भएछ यार, बाबुलाई सकिँदैन।
राम्रो छ। अब के भन्ने, अब यो रेपिड फायर मलाई नसोध्नु, अब यो कपी पेस्ट।
ए तपाईँको हो, त्यही हो। ओके, आमा।
आमाको त के कुरा गर्नु, आमा भनेको त मेरो लागि देउतै हो, किनभने मेरो मम्मीले चाहिँ मेरो लागि एकदमै मिहिनेत गर्नुभएको छ। आमाको गुण चाहेर पनि कहिले तिर्न सकिँदैन।
बाबा र आमा मेरो लागि दुइटै आत्मा बलै हो, मेरो लागि सधैँ नै सपोर्ट गर्नुहुन्छ।
वा, ग्रेट। ओके, प्रेम के हो त अशोकको लागि? अलि बेला त भएको छैन, तैपनि अहिलेसम्मको 14-15 वर्षको ठिटोले बुझेको प्रेम।
अब दाइ प्रेम भन्नाले मैले त अब दर्शकको दाइको माया पाइरहेको छु, म त्यही नै प्रेम बुझ्छु।
यो जान्ने भइसक्यो कुरा हो,
त्यो अघि जुन लभ लेटरको खुलासा गर्नुभएको थियो नि, त्यो वाला।
ए दाइ त्यो टिनेज मेरो क्या
त्यो त मिस्टेक हो अहिलेलाई होइन, यो एजमा चाहिँ मिस्टेक हो,
मिस्टेक हो होइन, त्यस्तो होइन दाइ, त्यो साथी।
होइन, कहिलेकाहीँ अलिकति जस्तो म त 14, 15, 16 वर्षको हुँदाखेरि लास्टै मन पर्थ्यो कि केटी मान्छे, एउटा केटी मान्छे यस्तो हेरा हेरै गर्थेँ, यस्तो हेरा हेरै गर्थेँ होइन, तर भन्न नसक्ने क्या।
हजुर
त्यस्तो छ कि छैन अशोकको?
छैन दाइ,
छैन छैन।
छैन।
त्यस्तो छैन, म यहीँ छु नि त।
यो सवाल चाहिँ दाइलाई सोध्नु न, भाउजूले भरे कराउनुहुन्छ।
ओके, ठिक छ। फ्रेन्ड, फ्रेन्डसिप
फ्रेन्डसिप के?
के हो अशोकको लागि?
फ्रेन्डसिप भनेको के हो?
फ्रेन्डसिप भनेको के हो?
फ्रेन्डसिप भनेको त एआर र मेरो जोडी हेर्नु न, त्यही बुझ्छु म चाहिँ होइन। हामी के छ भन्ने दाजुभाइ हो, हामी सँगै खान्छौँ, सँगै बस्छौँ, भविष्यमा सँगै गीत निकाल्छौँ होइन।
जस्तो त्यो जोडीमा के छ?
दाजुभाइको एक अर्कामा नाता कस्तो हुन्छ? मेरो लागि भाइ हो होइन, भाइको कर्तव्य उसले निभाउँछ, दाइको कर्तव्य मैले निभाउँछु। हामी दाजुभाइ एकदमै मिलेर बस्छौँ, त्यही हो।
ओके, साथीत्व पनि त्यस्तो हुनु पर्यो होइन?
हजुर
ओके, अशोकको एकजना बाल्यकालको साथी के भुइँकटरे भन्ने साथी कहाँ हुनुहुन्छ उहाँ?
हजुर। उहाँ अहिले पढिरहनु भएको छ।
पढिरहनु भएको छ है? ग्रेट ग्रेट।
हजुर पढिरहनु भएको छ, पढिरहनु भएको छ, घर बनाएछ, राम्रो छ फ्यामिली होइन। अहिले जे होस् उसको पनि एउटा लाइफ चेन्ज भयो, म त त्यसमै खुसी छु होइन। जे होस् मैसँग सुरुवात भयो होइन, किनभने जे होस् मेरो बाबा मम्मी त काम गरेर खानुहुन्थ्यो भने उसको त अलिक हालत अलिक नराम्रै थियो।
हो हो।
त्यो टाइममा पनि मैले नै कुरा गरेर मैसँग लगेको थिएँ, स्कुलमा सँगै पढ्यौँ, उसको पनि राम्रो भयो। उसको राम्रो हुँदाखेरि मैले केही राम्रो काम गरेँ, सारा दर्शकले उसलाई सहयोग गर्नुभयो,
सहयोग गर्नुभयो नि उहाँलाई पनि। हो।
यो सहयोगको कुरा गर्दाखेरि चाहिँ पोखराको पहिलो कन्सर्ट के, पोखराको आयोजकलाई पनि हामी धन्यवाद भन्छौँ होइन।
सहयोग गर्नुभयो।
पोखरामा पहिलोचोटि आएको कन्सर्ट थियो हाम्रो अशोक र हाम्रो एआरको। त्यो कन्सर्टमा चाहिँ पछाडि म थिएँ ब्याक स्टेजमा, भिकटर पनि उसको साथी भनेर आइरहेको थियो अशोक पोखरामै, जसमा सोसियल मिडिया चर्चा थियो।
पोखरामै? ए ए ए ए ए ओके ओके।
अनि म ब्याक स्टेज थिएँ, पछाडि चेयरमा, अगाडि अशोकको प्रस्तुति दिनुपर्ने थियो। अनि अशोकको त्यतिखेर हामी सबैजना मिलेर अशोकको घरको निर्माण गरिरहेको थियौँ। अनि मैले अशोकलाई कानमा भनेको थिएँ कि म मेरो भुइँकटरको घर बनाउन चाहन्छु, उसलाई पनि सहयोग गरिदिनु होला भनेर भन न भनेको थिएँ कि मैले।
ए
ठ्याक्कै उसले अगाडि गएर त्यो भिडियो हेर्न सकिन्छ, हामीले पोखरा फर्स्ट कन्सर्ट भनेर छ, त्यहाँनिर उसले त्यो बोलिसकेपछि सबैजनाले सहयोग गर्नुभयो।
सहयोग गर्नुभयो।
अशोकको बोलीले, अघि उसले भन्यो नि, मैले त्यो उसले बोलिरहँदा ऊ अशोकको साथी भइरहँदाखेरि आज अशोक मात्रै नभएर आज भुइँकटर भाइ पनि पढ्दै हुनुहुन्छ, यो एकदमै राम्रो कुरा।
राम्रो छ होइन, एकदमै राम्रो।
कतिमा?
त्यो त लगभग 8 वर्ष भयो नभेटेको
अब काठमाडौँ झापा अनि
होइन। काठमाडौँ झापा, अनि झापा पनि म फ्यामिलीसँग टाइम उयो हुने, अहिले ऊ टाढा छ, अनि त्यो कारणले म भेट्नै पाएको छैन। अनि जे होस् राम्रो छ, खुसी छ।
मनमा माया छ।
जे होस् गाउँमा कसै कोही आउँदाखेरि बुझ्छु, भ्यू कस्तो छ भनेर भन्छु, राम्रो छ भनेर भनिरहन्छ नि, त्यसमै खुसी लाग्छ मलाई।
उसको खास नाम चाहिँ के हो?
इस्माइल धिमाल।
स्माइल। ओहो, स्माइल।
म त सानैदेखि मैसँग हिँडेको नि त, अनि हामीले अब उसको नाम जस्तै मेरो बाबा मम्मीलाई जन्म डेट थाहा नभए जस्तो नाम थाहा नभएको हामीले भ्यू कटर भन्यौँ।
इस्माइल भुइँकटर चाहिँ किन भनेको?
बिउ कटर भनेको चाहिँ मायाले बोलाएको, तर बिउमा फल्ने बिउ कटर हो क्या। नाम चाहिँ बिउ कटर, मतलब त्यो तलकै फल हो, त्यो फलको नाम चाहिँ हामीले बिउ कटर एउटा राम्रो क्युट नाम राखेको। जस्तै मेरो गाउँमा पनि यस्तो हुन्थ्यो कि इस्माइल साथीको त्यो बिउ कटर थियो भने मेरो काँक्रे थियो होइन, नाम काँक्रे थियो
नाम, निकनेम।
किन काँक्रे चाहिँ?
होइन दाइ, मैले त्यस्तै बदमासी गरेको थिएँ अस्ति दसैँमा।
काँक्रा चोरी हो क्या हो?
सुन्नु न फेरि यहाँ सुन्नु न, अस्ति तिहारको दिन एकछिन म फिल्मको कारणले गर्दाखेरि बाहिर निक्लेको थिइनँ, अनि देउसीको दिन एकछिन गाउँलेमा भेला भएर एकछिन निक्लेँ क्या। अनि रिक्वेस्ट गर्नुभयो बस न केही पनि हुँदैन भनेर भन्नुभयो। अनि गएर गरेँ, अनि आन्टी आउनुभयो, काँक्रा चोरेको याद छ कि छैन भन्नुभयो क्या। यस्तो भएको थियो दाइ।
डुबायो।
फेरि गाउँमा भनेको चाहिँ त्यो अम्बकहरू आँपहरू होइन घर छेउतिरै फल्ने, अब बारी लगाइदिने काँक्राको, अनि काँक्रा चोरेर खान्थ्यौँ क्या हामी चाहिँ। अनि त्यो आन्टीले खेदाउनुहुन्थ्यो, त्यो मेमोरी याद थियो। अनि गाउँभरि सबैले एउटा जिस्काउने नाम चाहिँ काँक्रे थियो।
काँक्रा चोर काँक्रा होइन, सुनाउँथ्यो कहिले काहीँ
थाहा थियो सरलाई यो? ए ए ए ओके ओके। फुपूको याद आउँछ? फुपू एकजना हुनुहुन्थ्यो नि लिम्बुनी फुपू,
पक्कै पनि याद आउँछ, फुपूले त हरेक ठाउँमा सपोर्ट गर्नुभएको छ।
कहाँ हुनुहुन्छ उहाँ? उहाँ उतै हुनुहुन्छ?
होइन हाम्रो घरकै छेउमा त हो, उहाँको घर यति डिस्टेन्समा,
अगाडि पछाडि
त्यही त हो,
हाम्रो डिस्टेन्समा यति छ।
सँगै हामीले त्यो बेला घर बनाउँदा पनि फुपूकै सपोर्ट हुन्छ भनेर त्यहाँ फुपूकै अगाडि किनेको हो नि त हामी सबैजनाले जग्गा, ठ्याक्कै फुपूको अपोजिटमा।
त्यहीँ हुनुहुन्छ? हो, ए ए ए ए हो हो, Okay okay. अब चाहिँ चुज वान छ है, चुज वान दुइटामा एउटा चुज गर्ने या तिनवटामा है त।
हजुर।
टङ्क बुढाथोकी, टिकाराम बुढाथोकी।
अबि दाइ के भन्नुहुन्छ
यो त होइन
के भन्नुहुन्छ हौ दाइ, यो त कस्तो खालको क्वेसन सोध्नु, म त दुवै चुज गर्छु।
दुवै चुज गर्ने
म त कुनै त्यो त फरकै पार्न
बाटो छ।
बाटो छ उनीहरू
सक्दिनँ।
ल ओके, अब चाहिँ गर्नु है त। ल एउटा चाहिँ छुट्दिएँ।
ल
भाग्य नेउपाने, डिजे रूपक।
दाइ खालि यस्तो
यो त चुजै गर्न मिल्दैन।
चुजै गर्नु मिल्दैन है
हो, हामीले पनि भन्छौँ उसलाई
त्यो
है।
सबैजनाले।
ल ल ल यो अब ल
दुवै अघि तपाईँले अगाडि सोधेको पनि मेरो लागि भगवानै हो, यता सोधेको पनि मेरो लागि भगवानै हो।
भाग्यसँग भेट हुन्छ?
अँ किन नहुनु, दाइले सम्झिरहनुहुन्छ होइन, कुराकानी भइरहन्छ, फिल्म टाइममा पनि हामीलाई सपोर्ट गरिरहनु भएको छ।
अहिले हाम्रो चलचित्रलाई सपोर्ट पनि एकदमै गरिदिइराख्नु भएको छ भाग्यजीले एकदमै।
ए हो, ए ओके ओके ओके। ल ठिक छ। ऋषि धमला, प्रकाश सुवेदी, रजत पटङ्कल। यो चाहिँ गर्नु नि त, अलि रमाइलोको हिसाबमा को हुनुहुन्छ त्यो हिसाबमा एकदम त्यो चुज गर्ने भनेको उहाँ मात्रै मेरो फेभरेट भन्ने होइन।
होइन
नगरौँ क्या टाइपको।
होइन दाइ, अब मलाई त मेरो फेभरेटै दुवै हो होइन।
दुवैजना?
दुवैजना फेभरेट हो, किनभने दुवै दाइ मनपर्छ। अब त्यो भिन्नता त नपारौँ कि, म त दुवैलाई नमस्कार गर्छु।
ओके, सिङ्गरहरू है यो चाहिँ गर्छ।
ल
सुजन चापागाई कि पूर्ण राई?
फेरि दुवै फेभरेट हो,
हो र, दुवै दुवै है।
उनीहरूको सबै फेभरेट हुन्छ नि अशोक अब। अस्ति भर्खर सुजनजीसँग भेटेको कुरा पनि मलाई सुनाउँदै थिएँ, एकदमै
साँच्ची भनेको
ए
राम्रो सजेसन दिनुभएछ सुजनजीले, धेरै धेरै धन्यवाद। एउटा इन्करेजमेन्ट वर्ड दिनुभएछ अशोकलाई, अस्ति मलाई भन्दै थियो, यसरी भेटेको थियो हामी।
ए दुवैजना फेभरेट।
दुवैजना फेभरेट हो।
ओके ल ल, money or fame, popularity?
नाम कि पैसा,
मनी, नाम कि दाम?
नाम कि दाम
मलाई त नाम
नाम, नाम नै ठुलो।
नामै ठुलो।
Okay, music or movie, actor or singer?
Actor singer
के बन्ने अथवा केमा बढी रुचि छ?
अब दुवै।
दुवै?
हजुर
सबै मन पर्दो रहेछ उसलाई।
तपाईँलाई जुन चाहिँ अहिले मलाई कुन चाहिँ क्वेसनमा राम्रो लाग्छ त्यहीमा चुज गर्नु तपाईँलाई।
ओके, अब चाहिँ टङ्क सरसँग ल सर र जाउँ है त सर,
ल ल
सर छोटो छोटो जाउँ न अब
होइन
छोटो मिठो।
अशोकले।
यति नै जाउँ न होइन, मजा आइरह्यो। ल
ओके, टङ्क सरले आफूलाई एक सेन्टेन्समा कसरी बयान गर्नुहुन्छ?
म आफूलाई चाहिँ सरल, कहिले पनि नहोसिने, कहिले नमात्तिने होइन, यो किसिमको एउटा व्यक्तित्व जस्तो लाग्छ म सधैँ यस्तै।
ओके, सरल सरल व्यक्तित्व।
हजुर।
उमेर?
मेरो त
ल यो चाहिँ भनौँ त, उमेर मलाई पनि थाहा छैन क्या, हेर्दा यङै देखिनुहुन्छ, ठ्याक्कै मलाई थाहा छैन।
ए हो, कस्तो पेल्यो यार।
अशोक र म सँगसँगै हो।
15 वर्ष।
उमेर अब ठ्याक्कै अब 30+ भनौँ होइन, यति यति नभनौँ।
यो दामी छ, यो दामी छ, यो दामी छ। ल ओके, जबरजस्ती छैन। तपाईँको जन्मस्थान?
मेरो झापा 5 गाछी 3 विश्वडुबा, हालको शुभेच्छा ताक्सी, वार्ड नम्बर 4।
शिव छताक्सी हो?
हजुर।
Okay okay. परिवार सदस्य सङ्ख्या?
परिवार अब यता काठमाडौँ, यहाँ अहिले काठमाडौँमा हामी अशोक, हामी कतिजना छौँ अशोक?
6 जना।
6जना छौँ। घरमा बुवा आमा दाइ भाइहरू सबैजना, ठुलो परिवार।
ठुलो ठुलो परिवार सदस्य सङ्ख्या भनौँ न, एक दर्जनकै हाराहारी भनौँ न।
हजुर हजुर।
ओके, एजुकेसन?
मेरो बिएससी।
बिएससी साइन्स पढ्नु भएको, कहाँ पढ्नुभयो?
हजुर, बिएससी फिजिक्स। हजुर, म सेन्ट जेभियर्स कलेजको स्टुडेन्ट थिएँ।
ए Saint Xavier's. Okay okay. Celeb crush?
त्यस्तो त कहिले पनि म आफ्नो फिल्डमा जाँदिनँ होइन, तर उसले अशोकले भने जस्तै मैले नानी हो सधैँ मलाई बहिनी नानी होइन, उसले चाहिँ हाम्रो धेरै सहकार्य पनि छ र हरेक हिट पनि छ, चलचित्रमा पनि नानीले सपोर्ट गर्नुभएको छ होइन, हाम्रो मिल्छ सबै कुरा।
ए ओके. Favourite actor?
अब सबैजना नै राम्रो हुनुहुन्छ होइन। अब हाम्रो अब अशोकले भने जस्तै महानायक राजेश हमाल मेरो पनि फेभरेट नै हुनुहुन्छ।
Rajesh Hamal. सिङ्गर?
सिङ्गर सबैजना राम्रो हुन्छ। म कम्पोजरले यो सिङ्गर राम्रो भनेर भन्दा अलिकति होइन उयो हुन्छ।
Bias हुन्छ कि? Okay. Sports personality?
Sports पर्सनालिटीमा अब म अब अहिले त क्रिकेटकै छ होइन, क्रिकेटमा राम्रो विकेट झार्ने, राम्रो होइन रन ल्याउने सबै हाम्रो साथी टिमहरू होइन, खेलाडीहरू सबैजना नै हुनुहुन्छ।
सबैजना विकेट झार्ने जति
अब नेपाललाई जिताउनको लागि मिहिनेत गर्ने होइन, सबैजना सबैमा ताली बजाइरहेका हुन्छौँ होइन, यो नै भन्ने छैन हुन्थ्यो।
सबैजना। ओके। नेपाली म्युजिकमा एउटा चेन्ज तपाईँ के देख्न चाहनुहुन्छ?
नेपाली म्युजिकमा अब म्युजिक भनेको त भेरिएसन हो होइन, एक एक किसिमको हुँदैन, एक एक किसिमको दर्शक पनि हुँदैन, एक किसिमको कम्पोजिसनहरू सिर्जना पनि हुँदैन। तर अहिले चाहिने एउटा चेन्ज चाहिँ मैले अलिकति अलिक जे पाए त्यही टाइपको होइन हुन्छ नि, बुझिहाल्नुभयो तपाईँले, त्यो खालको चाहिँ कन्ट्रोल भएदेखि चाहिँ अरू त भनेको म्युजिकमा भेरिएसन चाहिन्छ नै, सबै खालको नै हुनुपर्छ, सबै खालको श्रोता दर्शक हुनुहुन्छ। अहिलेलाई मैले चाहँदाखेरि चाहिँ मैले सक्ने भएदेखि चाहिँ म त्यस्ता खाले हुन्छ नि लिरिक्स वाइज, अब म्युजिक त जस्तो पनि कम्पोज गर्न सकिन्छ, लिरिक्सले अलि त्यस्ता खालका लिरिक्स आउने हुन्छ नि म्युजिकल कन्टेन्टहरू चाहिँ अलिकति नभइदिए, चेन्ज भइदिए जस्तो, सुधारियोस् जस्तो लाग्छ।
लिरिक्स वाइज आउने गीत सभ्य र सुसंस्कृत हुनु पर्यो नि त होइन म्युजिक पनि।
हजुर, राइट हो, किनभने कला चाहिँ संसारभरि नै बिक्ने गर्छ कि संसार नै जान्छ, यसको मार्केटिङ पनि गर्नु पर्दैन, सजिलो छ कला बिक्न र बेच्नको लागि, त्यो भएर।
हो, ओके। तपाईँले आफ्नो बारेमा सुन्नुभएको एकदमै सबैभन्दा ठुलो र्युमर, हल्ला के हो?
मैले अशोकतिर हेरेँ होइन, त्यही नै हो, बुझिहाल्नु भयो, त्यो म खुट्याउन चाहदिनँ त्यो खालको। अरू त त्यस्तो मेरो रिउमा अहिलेसम्म छैन। म अशोकसँगैकै धेरै घटनाक्रमका र्युमरहरू आए होइन, आउँछन् पनि, र अरू त मेरो सोसल इमेज होइन, सिङ्गिङ इमेजमा चाहिँ त्यस्तो केही पनि छैन।
हो, ओके। तपाईँको लाइफको एउटा केही ठुलो केही रिग्रेट अहिलेसम्मको त्यस्तो केही छ?
मैले त्यस्तो रिग्रेट पनि छैन विशेष सर। मैले अघि पनि भने होला सायद, म पोजिटिभ एनर्जी लिएर अगाडि बढ्छु र आफूले चाहेको कुराहरूको लागि पोजिटिभली नै एकदमै धेरै मिहिनेत गर्छु होइन।
माइन्डसेट हो
जस्तै यो चलचित्र मनमिनाको धनको लागि म 2 वर्षदेखि मेरो आफ्नै युट्युब यत्रो सब्सक्राइब भएको छ होइन, हजुर चलाउनुहुन्छ थाहा हुन्छ युट्युबमा कन्टेन्टको इम्पोर्टेन्ट कति कति छ भन्ने कुरा, त्यही पनि म त्यो सब छोडेर मेरो आफ्नो सपनाको लागि लागिरहेको हुन्छु।
हो हो, कति छ? ओके, गजब। अब चाहिँ सर्टमा तपाईँले लाइफ पार्टनरलाई डिस्क्राइब गर्नु पऱ्यो, तपाईँको आफ्नो लाइफ पार्टनर अथवा लाइफ पार्टनर भन्दाखेरि तपाईँले के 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 सोच्नुहुन्छ अथवा के हुनुपर्छ, कस्तो हुनुपर्छ?
सबैजना लाइफ पार्टनर भनेको जहिले पनि जुनसुकै अवस्थामा पनि साथ दिने हुनुपर्छ कि, यो सुख होस् या दुःख, यो सुख र दुःख त जीवन हो, यो जीवनमा साथ दिने मान्छे भनेको नै लाइफ पार्टनर हो। त्यस्तो खालको हुनुपर्छ,
वा, त्यस्तो चाहिँ सबैले पाउनुपर्छ।
त्यस्तो हुनुपर्छ, सबैको पाउनुपर्छ। वान लाइनमै सिद्धो के, लाइफ भनेको सुख र दुःखको मिलन हो र सुख र दुःखमै साथ दिने पार्टनर चाहिँ लाइफ पार्टनर त्यस्तो हुनुपर्छ। र मेरो हेर्दैछिन् होला यो इन्टरभ्यू, तिमी मैले भने जस्तो नै छौ, लभ म्यारेज नै हो।
लभ म्यारेज नै हो नि होइन सरको पनि? ओके। मनीको इम्पोर्टेन्स कतिको छ लाइफमा र कसरी डिस्क्राइब गर्नुहुन्छ मनीलाई?
मनीको इम्पोर्टेन्ट अब मानव जीवनमा आवश्यकताहरू होइन, त जे पनि हुनसक्छ। कसैले एउटा उखानै छ नि, कसैले धुरी चढ्यो भने आफू, कसैले हात्ती चढ्यो भने आफू धुरी नचढ्नु टाइपका हुन्छ नि, त्यस्तो खालको पनि मान्छेको आवश्यकता सोचाइहरू होलान्। तर त्यो होइन, आफूलाई जीवन, आफ्नो जीवन चल्नको लागि, सरलताको लागि, अगाडि बढ्नको लागि चाहिने कुरा पुग्ने खालको मनी भए हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पुरै ढुकुटी नै बनाएर राख्नु पर्दैन।
ढुकुट त्यस्तो चाहिँदैन। मैले अघि बिहान एआरलाई पनि आउँदैछु कि यत्रो मानिसहरू किन हिँडिरहेका छन्, एआर हेर त गाडीमा बाइकमा सबैजना बिजी छन्। हामी सबैको उद्देश्य एउटै मात्रै छ, खाना। चेन्ज हुन्छ भनेको खाना मात्रै हो क्या। हामीले लाउने यही हो कपडा होइन, हामीले 3 दिनदेखि माने यही मैले लगाइरहेको हुनसक्छु, तर खाना 3 दिन एउटै हामीले नखाएको पनि हुनसक्छौँ। कहिले पिरो होला, कहिले अमिलो होला, कहिले दाल पाक्ला, कहिले अर्को केही होला होइन।
तरकारी डढ्ला।
यो सबै कुदिरहेको मानिसहरू हुन्छ नि, त्यसैका लागि नै हो जस्तो लाग्छ।
ओके, अब चाहिँ लास्टमा चुज वान छ, रमाइलोको लागि हो, तपाईँले अब गर्नु नगर्नु तपाईँको कुरा हो, गरिदिए राम्रो हो भन्ने हो।
हुन्छ हुन्छ, सकिन्छ।
अशोक दर्जी कि एआर बुढाथोकी?
अशोक र अघि पनि मैले सन्दर्भ उठाएको थिएँ, अशोक र एआर मा मैले अब अहिले कस्तो समय भयो भने अघि म अब एआरसँग भन्दा अब पहिला पो बुझ्ने थिएन, एआर सानै थियो होइन, अहिले अलिक ठुलो भयो नि त।
अँ अँ अँ
अघि मलाई बाबा मलाई चाहिँ किन पोस्टरमा बिचरा उसको काहीँ पनि पोस्टरमा उसले देखेन नि त, मलाई अलिकति ब्याड फिल भयो क्या एउटा, अनि मैले गलत गरेँ कि क्या हो।
ए ए ए अँ
अघि अशोक पनि थियो नि गाडीमा, उसले पनि ब्याड फिल गर्यो सायद, उसले पनि सम्झाउँदै थियो बाबा मलाई चाहिँ किन कार्यक्रमहरूमा होइन, हामीले यसरी कहिले सोचेको थिएनौँ नि अशोक।
अँ
तर अघि मदनजीकोबाट इन्टरभ्यू दिँदै गर्दा यति यही 5 मिनटको ट्राभलमा अशोक भनेको हो नि,
ए
अझै खुसी लाग्यो त भाइ ठुलो भयो भनेर, किनभने सानोमा उसलाई केही चिज गर्दा पनि अल्छी लाग्छ कि, इन्टरभ्यू दिन होस् कि फोटो खिच्न होस् कि कार्यक्रम जान होस्।
अँ अँ
अहिले चाहिँ अब अलिक बुझ्ने भएछ।
अँ
अनि त्यो भएर अहिले मैले यहाँनिर अशोक कि एआर भनेर छाचुच गरिरहँदाखेरि होइन, त म गर्दिनँ पनि, त्यस्तो गर्नु पनि नपरोस्, उनीहरू दुवैजना मेरो लागि बराबर।
अँ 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 Okay okay. Bhagya Neupane, DJ Rupak.
अब पक्कै पनि भाग्यजी भइहाल्नुभयो।
अँ
डिजे रूपक चाहिँ अलिकति मेरो पारिवारिक सदस्य होइन भएको कारणले गर्दाखेरि भाइ अब धेरै छ नि त मसँग टाइम स्पेन्ड उसको बाल्यकालदेखि अहिलेसम्म सबै कुराले गर्दाखेरि मैले डिजे रूपक त अब छान्न सक्छु यसमा चाहिँ।
अँ अँ Okay okay. Melina Rai, Milan Newar.
म मेलिना अब नानी अनि मिलनजी दुवैजनासँग सहकार्य एकदम राम्रो छ। मैले भनेको बेला मेरो रेकर्डिङ टाइममा आइदिनुहुन्छ, मिलनजी पनि मेलिना पनि दुवैजना राम्रै हुन्छ। तर कामको हिसाबले हाम्रो सक्रियताको हिसाबले चाहिँ म मेलिनालाई छान्न सक्छु।
Okay. Rajeshpal Rai, Ramkrishna Dhakal.
दुवैजना लेजेन्ड्री हुनुहुन्छ हाम्रो लागि त। दाइहरूकै गीत सुनेरै हामी प्र्याक्टिस गर्थ्यौँ होइन। हाम्रो गाउँठाउँमा गुरु नहुँदाखेरि गुरु को त भन्दाखेरि हाम्रो सिनियर सिङ्गरहरू जसको गीतहरू हामी रेडियो क्यासेटमा सुन्दै ओभरल्याप गाउँदै चाहिँ हामी हाम्रो सुरलाई सुधार्ने गर्थ्यौँ। दुवैजना हाम्रो लागि होइन, मेरो लागि त अब गुरु नै को हिसाबले नै म हेर्छु, किनभने उहाँहरूकै गीत चाहिँ बजाउँदै पछाडि पछाडि फलो गर्दै गाउँदै हामी जति अहिले होइन हामी यो फर्ममा गीत गाउन ब्यालेन्स छ मेरो स्वर भनौँ हाम्रो हुनसक्छ। हामी त त्यो जहाँबाट आयौँ त्यो ठाउँमा गुरु अहिले पनि इभन म अहिले यो ठाउँमा चाहिँ सङ्गीतकार टङ्क बुढा थियो कि मेरो गाउँमा म्युजिकल टिचर हुनुहुन्न भनेपछि साङ्गीतिक हिसाबले हामी धेरै नै होइन गाउँघरको हिसाबले धेरै नै टाढा छौँ कि। अब सेन्ट्रल यहाँ एरियामा त हामी सबै नै छौँ काठमाडौँमा राजधानीमा त। त्यो कारणले गर्दाखेरि गुरुहरूलाई नछानौँ, दुवैजना उत्तिकै हुनुहुन्छ।
ओके. अब यहाँ इन्ट्रेस्टिङ छ, शिव परियार कि प्रमोद खरेल? यो गीत पनि उहाँहरू दुईजनाले फिल्ममा दुईजनाकै आवाज रह्यो। मैले चाहिँ प्रमोद दाईको मात्रै जस्तो लागेको थियो, तपाईँले अघि भन्दाखेरि चाहिँ दुईजनाकै।
दुवैजनाको दुवैजना हुनुहुन्छ, शिव दाई प्रमोद दाई दुवैजनासँग राम्रो राम्रो मेरो कामहरू भएको छ होइन। अब अलिकति अब म भन्नै सक्दिनँ कि दुवैजना दाइले चाहिँ मलाई कहिलेकाहीँ गाली पनि गर्नुहुन्छ, मलाई डर लाग्छ होइन, एउटा गार्जेनको हिसाबले डराउनु पनि पर्छ, चाहिन्छ म्युजिकली।
गाली नै गर्नुहुन्छ है?
गाली नै गर्नुहुन्छ मैले केही गरेँ भने त कहिले शिव कहिले म डर यो गीत यो दुईजनाको मैले जुन रेकर्ड गर्दै यो पनि डराइ डराइ रेकर्ड गरेको मैले, एकजनाले अर्को अर्कोले अर्को भनेको छुइनँ मैले।
ए हो र?
यो चाहिँ मैले सरप्राइज उहाँहरूलाई सरप्राइज भइसक्यो, उहाँहरूकोबाट मलाई आइसक्यो, बाबु बाटो छ यार तिमी यार भनेको भए हुन्थ्यो नि, हामी अझ राम्रो गर्थ्यौँ।
होइन, सरप्राइज हो कि क्या उहाँहरूको लागि? ए
अब त म त मेरै सोलो भन्दा मेरो स्टाइल लगाएँ होइन दुवैजनाले। अब हामी कोल्याब हुने थियो भने हामी त्यसरी नै गाउँथेँ भन्नु।
ए ओके,
अनि मैले दाइ अब जाने नजाने जाने नजाने दाइ म सरी दाइ, अब मैले डराएँ, म दाइहरूसँग डराउनु पनि पर्छ, मान्नुहुन्न कि पनि हुनसक्छ नि त।
तपाईँ यार कडा हो क्या मान्छे, मेबी मान्नुहुन्न कि भन्ने पनि हुनसक्छ नि त।
गार्जेन मलाई चाहिएकै छ, मलाई मेरो प्यारो दाइहरूको भोइस मेरो प्रोजेक्टमा जसरी पनि मलाई चाहिएको छ होइन।
तपाईँलाई चाहेकै छ
मैले त गलत गरेर नेगेटिभ हिसाबले प्रयोग गरेको छैन नि त।
त होइन।
मैले दाइहरूको स्वर, दाइहरूले सपोर्ट, दुवैजना दाइहरूले सपोर्ट गर्नुभयो गाउनको लागि पनि होइन। त्यो कारणले गर्दाखेरि दुवैजना नै अब दाइको हिसाबले, दाइ चाहिँ म छान्न सक्दिनँ कि उहाँहरूले सिङ्गरको हिसाबले भन्दा पनि दाइहरूले मलाई गाली गर्ने कराउने हिसाबले गर्दाखेरि चाहिँ म छान्न सक्दिनँ।
ओके, र अहिले दुईजनाले सुन्दाखेरि चाहिँ खुसी हुनुभयो? दुवैजना ठिक छ नि होइन?
दुवैजना सुन, शिव दाइ दुवैजनाको आयो।
दुवैजना उहाँहरू दुवैजनालाई चित्त बुझेको छ।
अनि शिव दाइले अलिकति केही मजाले सम्झाउनु भयो, बाबु भनेको थियो, त बाटो छस्, त बाटो छस् भन्नुहुन्छ मलाई सिधै, त नै भन्नुहुन्छ मलाई शिव दाइले, माया गरेर हो त्यो चाहिँ, त बाटो छस्।
त नै भन्नुहुन्छ? हो
हाम्रो आँसुको अर्थ के थाहामा एकदमै राम्रो कोल्याब थियो होइन।
हो हो
त्यसपछि र पहिला पनि अनि दाइहरूले तँभन्दा फेरि मलाई अप्ठ्यारो लाग्दैन, म सधैँ नै सानो हो गार्जेन भन न, अघि दाइले मलाई तँभन्दा केही फरक परेन। प्रमोद दाइले पनि मजाले नै गर्नु। प्रमोद दाइले अस्ति तिहारमा भिडियो हेर्नुभएछ राति 9:30 बजे, टक्क यार तिमी भाइरल भएछौ यार। दाइ के हो दाइ के गरेँ मैले भनेको, तिम्रो र ऋषि धमलाजीको देउसीरे आइरहेछ, देउसीरे भाइरल थियो क्या भनेको त्यो दाइहरूको 9:30 बजे पनि मलाई फोन गर्ने एउटा हुन्छ नि भन्ने त्यो खालको हाम्रो सम्बन्ध आत्मीयता छ भन्ने हिसाबले हो।
ए हो र? ए आत्मीयता छ छ छ छ।